गुरु दक्षिणा। एक गाउँमा कमल नामका बालक थिए, जो विद्या आर्जनका लागि गुरुकुल गएका थिए। गुरुकुलमा उनले आफ्नो गुरु विद्याधरबाट ज्ञान, कर्म र नैतिकताको शिक्षा पाए। कमल निकै मेहनती र इमान्दार विद्यार्थी थिए। वर्षौँपछि शिक्षा सम्पन्न भएपछि गुरु विद्याधरले आफ्ना सबै शिष्यहरूलाई गुरु दक्षिणा दिन आग्रह गरे। सबै शिष्यहरूले आफ्नो योग्यता अनुसार दक्षिणा दिए। कमल भने चिन्तित भए, किनभने उनको आर्थिक स्थिति कमजोर थियो र उनलाई थाहा थिएन के दिन पर्ला। कमलले गुरुको चरणमा पुगेर भने, गुरुदेव, म तपाईँलाई के दक्षिणा दिन सक्छु? म गरिब छु, मेरो हालत एकदमै कमजोर छ, मेरो हातमा केही छैन। गुरु विद्याधरले मुस्कुराउँदै भने, कमल, दक्षिणा धनले मात्र होइन, भावना र समर्पणले दिइन्छ। यदि तिमी आफ्नो जीवनमा सधैँ सत्य, धर्म र न्यायको मार्गमा चल्छौ र अरूलाई पनि सही मार्गमा हिँड्न प्रेरित गर्छौ भने यो मेरो लागि सबैभन्दा ठुलो गुरु दक्षिणा हुनेछ। कमलले गुरुको आदेशलाई हृदयमा उतार्दै जीवनभर सत्य, धर्म र न्यायको पालन गरे। उनको जीवन नै गुरु दक्षिणा बन्यो र गुरु विद्याधर उनको समर्पण र त्याग देखेर अत्यन्तै प्रसन्न भए। यसरी कमलले आफ्नो गुरुलाई जीवनभरको समर्पण र सद्गुणद्वारा अद्वितीय गुरु दक्षिणा दिएका थिए।